नमस्कार, म मिनमाया थापा। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, न्युज नेपाल टेलिभिजनको प्रस्तुति गण्डकी एक्सप्रेसमा यहाँलाई स्वागत छ। पोखरा प्रसारण केन्द्रको प्रस्तुति गण्डकी एक्सप्रेस सुरु गरौँ आजको समाचारका हेडलाइन्सबाट। मुलुकलाई सङ्घीयतामा लगे पनि केन्द्रीकृत मानसिकतामा भने कायमै रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई, भाषा, संस्कृति, कला र सङ्गीतको संरक्षणमा प्रदेश सरकार प्रतिबद्ध। पोखराका स्थानीयको अवरोधपछि बजार क्षेत्रमा फोहोरको डङ्गुर, फोहोर उठ्ने यकिन नभएको प्रमुख आचार्यको भनाई। बाँदरले अन्न बाली क्षति गरेमा वन तथा वातावरण मन्त्रालयले कृषकलाई वार्षिक 10,000 सम्मको क्षतिपूर्ति दिने, राहत रकम निकुञ्ज तथा वन कार्यालयबाट दिइने। तनहुँमा निर्माणाधीन सभाहल अपाङ्ग मैत्री नभएको अधिकार कर्मीको गुनासो, माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। र पोखरा लामाचौरमा 25औं संस्करणको तिजे महोत्सव हुने, महोत्सवका लागि महिला भलिबल प्रतियोगिताको तयारी सुरु। अब गण्डकी एक्सप्रेस विस्तारमा सुरु गरौँ मुख्यमन्त्री पाण्डेको भनाई प्रसङ्गबाट। गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्रराज पाण्डेले भाषा, संस्कृति, कला र सङ्गीतको संरक्षणमा सरकारले सहयोग गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। गण्डकी प्रज्ञा प्रतिष्ठानद्वारा पोखरामा आयोजित अन्तर्क्रिया कार्यक्रममा मुख्यमन्त्री पाण्डेले गण्डकी प्रदेश सरकार आफ्नै आम्दानीको भरमा सरकार चलाउन सक्ने अवस्थामा नरहेको र सङ्घबाट आउने अनुदान समेत घट्दा गण्डकी प्रज्ञा प्रतिष्ठानको बजेट घटाउनु परेको बताउनु भएको छ। नेपालका प्रज्ञा प्रतिष्ठानले कामको शैलीमा परिवर्तन गर्नुपर्ने जनाउँदै मुख्यमन्त्री पाण्डेले मुलुकलाई सङ्घीयतामा लगे पनि केन्द्रीकृत मानसिकता अझै तोड्न नसकिएको बताउनु भएको छ। नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले गण्डकी प्रतिष्ठानको फोरमलाई उपयोग गरेर देशभर सन्देश छर्न पाएको बताउनु भएको छ। पोखरा 33का स्थानीयको अवरोधपछि पोखराका मुख्य सहरी क्षेत्रमा फोहोरको डङ्गुर लागेको छ। महानगरले अस्थायी ल्यान्डफिल साइटको रूपमा प्रयोग गर्दै आएको पोखरा 33 लामे आहालमा फोहोर बोक्ने सवारी साधनले बाटोमै फोहोर खसालेपछि स्थानीयले विरोध सुरु गरेका छन्। पोखरा महानगरपालिका 6 महिनाको लागि मात्र भनेर लामे आहालमा फोहोर फाल्ने सम्झौता गरेको थियो, तर 6 महिना बित्दा पनि महानगरले वैकल्पिक व्यवस्था गर्न सकेन। बस्तीको नजिक फालिएको फोहोरले दुर्गन्ध बढाएपछि स्थानीयले पटक पटक विरोध गर्दै आइरहेका छन्। फोहोर फाल्ने कार्य रोक्न अदालत समेत गुहारेका छन्। पोखरा महानगरपालिकासँग 16 बुँदे सम्झौता अनुसार महानगरले फोहोर फाल्ने बाहेक अन्य कुनै पनि बुँदा कार्यान्वयन नगरेको लामे आहालका स्थानीयले जनाएका छन्। पोखरा महानगरपालिकाका मेयर धनराज आचार्यले चाहिँ स्थानीय युवाहरूको विरोधका कारण महानगरको फोहोर उठ्न नसकेको बताउनु भएको छ। मेयर आचार्यको अनुसार स्थानीयसँग वार्ता नमिलेसम्म पोखराको फोहोर उठ्ने छैन, फोहोर कहिले उठ्ने भन्ने यकिन नभएको महानगरले जनाएको छ। बाँदरले अन्न बाली क्षति गरेमा कृषकहरूले वार्षिक 10,000 रुपैयाँसम्म क्षतिपूर्ति पाउने भएका छन्। वन तथा वातावरण मन्त्रालयले जारी गरेको वस्तुजन्य भएको क्षतिको राहत वितरण निर्देशिका 2080 अनुसार पहिलो पटक बाँदरबाट हुने क्षतिलाई राहत दिने तयारी सरकारले गरेको हो। अन्न बालीको क्षति भएमा मूल्याङ्कनको आधारमा 10,000 रुपैयाँसम्म दिने व्यवस्था वन्यजन्तुबाट हुने क्षतिको राहत सहयोग निर्देशिका 2069 थियो, तर बाँदरले क्षति पुर्याएमा दिने व्यवस्था भने थिएन। राहत रकम निकुञ्ज आरक्ष वा संरक्षण क्षेत्रको कार्यालय वा वन डिभिजन कार्यालयमा निवेदन दिई प्राप्त गर्न सकिने जनाइएको छ। नयाँ निर्देशिका अनुसार राहत वितरण एक महिनाभित्र उपलब्ध गराइसक्नुपर्नेछ।
अन्नको क्षति भएमा मूल्याङ्कनको आधारमा बढीमा 10,000 रुपैयाँसम्म र बालीको क्षति भएमा एक मौसममा लगाएको बालीको एक पटक र वर्षमा दुई पटक नबढ्ने गरी 10,000 रुपैयाँसम्म उपलब्ध गराउनु पर्ने व्यवस्था रहेको छ। तनहुँको ब्यास नगरपालिका 3 मा निर्माणाधीन सभा हल अपाङ्ग मैत्री नभएको अधिकार कर्मीले गुनासो गरेका छन्। जिल्लाकै ठूलो आयोजना मध्येको एक सभा हललाई अपाङ्ग मैत्री नबनाइएको अपाङ्गताको क्षेत्रमा काम गरिरहेका अधिकर्मीको भनाइ छ। सङ्घीय सरकारको आर्थिक सहयोगमा निर्माणको अन्तिम चरणमा पुगेको सभा हलमा अपाङ्गता भएका व्यक्तिलाई जानै मुस्किल रहेको अपाङ्गताको क्षेत्रमा काम गरिरहेको सहृदय मञ्च तनहुँका अध्यक्ष सावित्री सुवेदीले बताउनु भएको छ। प्रवेशका लागि ऱ्याम्प बनाइएको र शौचालय पनि अपाङ्ग मैत्री नभएको उहाँको भनाइ छ। मञ्चले सभाहललाई अपाङ्ग मैत्री बनाउन माग गर्दै जिल्ला समन्वयन समितिका प्रमुख शान्ति रमण वाग्लेलाई ज्ञापन पत्र बुझाएको छ। मञ्चका अध्यक्ष सुवेदी वाग्लेलाई ज्ञापन पत्र बुझाउँदै साउन मसान्तरसम्म सभाहललाई अपाङ्ग मैत्री बनाउन ध्यान आकर्षण गराउनु भएको छ। समयभित्र माग सुनवाई नभएमा पहुँचयुक्तताको आन्दोलनको विभिन्न कार्यक्रम सञ्चालन गर्न बाध्य हुने ज्ञापन पत्रमा उल्लेख गरिएको छ। पोखरा महानगरपालिका 32 स्थित बडहरे ताल खोलामा अवस्थित अस्थायी पुल निर्माण गर्ने भएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशम जुग्जाली नेतृत्वको टोलीले आइतबार जोखिमयुक्त पुलको स्थलगत अवलोकन गरेर तत्कालै अस्थायी पुल बनाउने निर्णय गरेको हो। मन्त्री जुग्जालीले खोलामा अबको 10 दिनभित्र सम्पन्न हुने गरी अस्थायी फलामे पुल बनाउने बताउनु भएको छ। त्यस्तै पोखरा 32 का वडा अध्यक्ष अक्कल बहादुर कार्कीले ओडा, महानगर र मन्त्रालयले समन्वयन गरेर तत्काल अस्थायी पुल बनाउनले सहमति भएको बताउनु भएको छ। तालखोलामा आवत जावत गर्न बनाइएको ढलान गरिएको छोटो पुल भत्काएपछि बडहरेका 200 घरधुरी र ब्रह्मरूपा माध्यमिक विद्यालयमा अध्ययन गर्ने 60 जना भन्दा बढी विद्यार्थीहरू 3 वर्ष यता जोखिम मोलेर आवत जावत गर्दै आएका छन्। पोखरा महानगरपालिका वडा नम्बर 19 र 16 को सङ्गमस्थल ठुली पोखरीमा किसान बजार शनिबारदेखि सञ्चालनमा आएको छ। शनिबारदेखि महानगरले किसानले उत्पादन गरेको कृषि उपज आफ्नै ओडामा किन्ने व्यवस्था गरिदिएको हो। किसान बजार आएपछि किसानले उत्पादन गरेको कृषिजन्य वस्तुले बजार पाएको छ। किसान बजारसँगै हामी स्थानीय उपभोक्ताले ताजा र सस्तो मूल्यमा तरकारी उपभोग गर्न पाएका र बिचौलिया हाबी नहुँदा किसानले समेत उचित मूल्य पाएका स्थानीय बताउँछन्। स्थानीय उपभोक्ताले बजारले नियमितता पाउनुपर्ने माग राखेका छन्। वडा नम्बर 19 का वडा अध्यक्ष पाण्डेले किसानले उत्पादन गरेको तरकारीको बजारीकरण गरी कृषकलाई कृषिप्रति आकर्षण गर्नुपर्नेमा जोड दिनुभएको छ। कृषि एम्बुलेन्सले पोखराका विभिन्न ओडामा पुगेर किसानले उत्पादन गरेको तरकारी विभिन्न बजार स्थलसम्म ल्याउने गरेको महानगरले जनाएको छ। बागलुङको गलकोट नगरपालिका वडा नम्बर 3, 4 र 7 को मुख्य सडकमा खाल्टै खाल्टोले लोकमार्ग जोखिम भएको छ। मध्य पहाडी लोकमार्गमा पर्ने यो सडक खण्डको लागि गत वर्षदेखि नै मर्मतको ठेक्का लगाइएको हो, तर अहिलेसम्म मर्मत भएको छैन। सडक मर्मत नहुँदा यात्रा गर्न समेत जोखिम भएको छ। मर्मत गर्ने आयोजनाले काम ढिलो गरेर पनि स्थानीयले भने सार्वजनिक सुनाइको क्रममा होस् वा सामाजिक सञ्जालमा लेखेर होस्, अधिकांश नगरवासीले सडक मर्मत नगरेर जोखिम बनाएको बताउँछन्। बर्सातमा पानी जम्दा सडक भत्कन थालेको गलकोट नगरपालिका वडा नम्बर 3 का अध्यक्ष फमबहादुर खत्रीले बताउनु भएको छ। मध्य पहाडी लोकमार्ग आयोजना कार्यालयले गत वर्ष 51 करोड रुपैयाँ सडकको मर्मत गर्न ठेक्का लगाएको थियो, तर ठेक्काले दुधिला भाटीमा मात्र काम गरेको हो। नरेठाटी बजारमा अझै पनि सडक जीर्ण अवस्थामा छ। लोकमार्गको ठेक्का लिएको जोशी निर्माण सेवाले पहिलो खण्डको भुक्तानी लिइसकेको छ, तर झाँक्री स्थान, काफलठुटा र नरठाटीतर्फको सडकमा महिना दिन नबित्दै कालो पत्रे उक्किएको छ।
आयोजनाले बागलुङ खण्डमा मात्र 2 अर्ब 75 करोड खर्च गरेको छ, तर सडकमा खाल्टा देखिन थालेको र गाडी गुड्दा कालोपत्रे उकेपछि स्थानीयले कामको गुणस्तरबारे प्रश्न उठाएका छन्। पश्चिम र उत्तरी म्याग्दीको रातो च्याउ आम्दानीको स्रोत बनेको छ। जङ्गली च्याउ गाउँमा रहेका होटल तथा घरबासका मुख्य परिकार हो। जङ्गलको ठुटामा पाइने च्याउकै स्वाद लिन आन्तरिक पर्यटन म्याग्दीका ग्रामीण क्षेत्रको होटल तथा घरबासमा पुग्न थालेका छन्। धौलागिरी मालिका, रघुगङ्गा र अन्नपूर्ण गाउँपालिकाको अधिकांश जङ्गलमा रातो च्याउ पाउँछ। प्रोटिन र भिटामिनका लागि राम्रो मानिने जङ्गली र रातो च्याउ म्याग्दीका ग्रामीण बस्तीमा पुग्ने जो कोहीले मन पराउने परिकार हो। रातो च्याउ आलोमा 800 र सुकाइएको 4000मा बिक्री हुने गरेको दरबाङ स्थित आत्मनिर्भर साना किसान कृषि सहकारी संस्थाका अध्यक्ष सन्तनाथ सुवेदीले बताउनु भएको छ। स्थानीयवासीले जङ्गलमा घाँस दाउरा गर्न जाने क्रममा काठको ठुटामा पलाएको रातो च्याउ टिपेर ल्याउने गरेका छन्। यस क्षेत्रमा 20 भन्दा बढी व्यक्तिले जङ्गली रातो च्याउ सङ्कलन गरी बिक्री गरेर वार्षिक 50,000देखि 2 लाखसम्म आम्दानी गर्दै आएका छन्। म्याग्दीको बेनी नगरपालिका र मङ्गला गाउँपालिकाको सिमानामा रहेको फापरखेत अन्तर्गतको बेनी दरबाङ सडक खण्डमा सधैँ पहिरोको जोखिम हुने गरेको छ। बेनी दरबाङ सडक खण्ड म्याग्दीको लाइफलाइनका रूपमा लिने गरिए पनि यहाँको प्रमुख समस्या पहिरो बनेको छ। करिब 18 वर्षअघि सडकको मार्ग खोलिए पूर्व यहाँ पहिरोको जोखिम थियो। पहिरो रोकथामका लागि दीर्घकालीन योजना नहुँदा यस खण्डमा बर्खायाममा सिधा यातायात सेवा प्रभावित हुने गरेको स्थानीय बताउँछन्। धौलागिरी, मालिका र मङ्गला गाउँपालिकालाई जिल्ला सदरमुकाम बेनी बजार जोड्ने उक्त सडक बर्खायाममा झनै जोखिमपूर्ण बन्दै गएको बेनी नगरपालिका 4 का वडा सदस्य प्रेम शिरीषले बताउनु भएको छ। सामान्य वर्षा हुने बित्तिकै खस्ने पहिरोले सडक पुरिए सवारी आवतजावत बन्द हुने गरेको वडा अध्यक्ष शिरीषले जानकारी दिनुभएको छ। गण्डकी प्रदेशका भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्था मन्त्री रेशमबहादुर जुग्जालीले भूगर्भविद र प्राविधिक टोली मार्फत पहिरो नियन्त्रण गर्ने अथवा वैकल्पिक सडकको अध्ययन गरेर टोलीले दिने सुझावका आधारमा मात्र समस्या समाधानको पहल गर्ने बताउनु भएको छ। पूर्वी नवलपरासी देवचुली नगरपालिका कर बढाउने निर्णयबाट पछि हटेपछि 4 दिन अघि लागेको ताला आइतबार खोलिएको छ। कर समायोजनको नाममा देवचुलीले साउनदेखि हरेक शीर्षकमा करको दर 10 देखि 1000% सम्म बढाउने निर्णय गरेपछि व्यवसायीले नगर उपप्रमुख पार्वता तिवारीको कार्यकक्षमा तालाबन्दी गरेर विरोध जनाएका थिए। साउनबाट वृद्धि गर्ने भनिएको करको दर नबढाउने मौखिक सहमति भएकाले ताला खोलिएको सङ्घर्ष समितिका संयोजक नारायण पौडेलले जानकारी दिनुभएको छ। पौडेलको अनुसार कर परामर्श उपसमितिले वैधानिक प्रक्रिया पूरा गरेर निर्णय लिने सहमति भएको छ। अघिल्लो वर्ष मदिरा व्यवसाय पसल दर्ताका लागि वार्षिक 9,000 लिने गरेकोमा यस पटकबाट 30,000 कर तोकिएको थियो। यसमा एकै पटक 233% मूल्य बढाइएको हो। कास्कीको पोखरा महानगरपालिका 13 काहुखोला स्थित विजयपुर खोलामा फँसेका 4 जनाको सशस्त्र प्रहरीले उद्धार गरेको छ। निर्माणाधीन पानी ट्याङ्की बोरिङको प्रतीक्षालयमा बसिरहेको अवस्थामा अविरल वर्षाको कारण एक्कासी आएको बाढीमा सोही ठाउँमा बस्ने 23 वर्षीय प्रेम सुनार, 40 वर्षीय सुदीप गुरुङ, 28 वर्षीय अर्जुन विक र 19 वर्षीय क्षितिज नेपाली फँसेका थिए। घटनाबारे जानकारी पाउनासाथ नम्बर 24 कालिका गढ कास्कीबाट विपद व्यवस्थापन तालिम प्राप्त टोली तत्कालै खटी उनीहरूले सकुशल उद्धार गरेको सशस्त्र प्रहरी निरीक्षक दिलकुमार श्रेष्ठले जानकारी दिनुभएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीका गण्डकी प्रदेशमा कार्यरत 14 कार्यकर्ताले पार्टी परित्याग गरेका छन्। कार्यकर्ताले अन्य पार्टीभन्दा नेसपा अलग र भिन्न नहुने देखिएको आरोप लगाउँदै पार्टी परित्यागको घोषणा गरेका हुन्।
पार्टी परित्याग गर्ने समूहले लगाएको आरोप अनुसार पुरानो प्रवृत्तिबाट जकडिएका नेतृत्व हाबी हुन थालेको तथा वैकल्पिक शक्ति निर्माण यात्रा उही पुरानो बाटोतिर फर्किएको अनुभूति भएकाले पार्टी परित्याग गर्नु परेको बताउँछन्। पार्टी विधि विधान अनुसार सञ्चालन नगरी आफू अनुकूल नेतृत्व परिवर्तन र पद बाँडफाँडका कारण विगत लामो समयदेखि कार्यकर्ताका गुनासो समस्या समाधानमा पार्टी भूमिकाविहीन अवस्थामा रहन पुगेको विज्ञप्तिमा उल्लेख छ। यसरी पार्टी परित्याग गर्नेमा गण्डकी प्रदेश सदस्य तथा गोर्खा नगर अध्यक्ष ज्योति कोइराला, गण्डकी प्रदेश सदस्य रबिन आचार्य, पार्टीका जिल्ला सदस्य मिलन नेउपाने, जिल्ला सल्लाहकार सदस्य रामहरि खनाल लगायत रहनु भएको छ। साताको पहिलो दिन अर्थात् आइतबार नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। अघिल्लो दिन अर्थात् शुक्रबार प्रति तोला 900 रुपैयाँमा घटेको सुनको मूल्य यस दिन प्रति तोला 300 रुपैयाँ बढेको हो। नेपाल सुन चाँदी व्यवसायी महासंघका अनुसार आज छापावाला सुन प्रति तोला 1,12,900 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,350 रुपैयाँमा कारोबार भइरहेको छ। शुक्रबार छापावाला सुन प्रति तोला 1,12,600 रुपैयाँ र तेजाबी सुन प्रति तोला 1,12,050 रुपैयाँमा कारोबार भएको थियो। त्यसैगरी आइतबार चाँदीको मूल्य पनि बढेको छ। शुक्रबार प्रति तोला 1450 रुपैयाँमा कारोबार भएको चाँदी आइतबार प्रति तोला 1455 रुपैयाँमा किनबेच भइरहेको छ। यो मूल्य अघिल्लो दिनको तुलनामा प्रति तोला 5 रुपैयाँ बढेको हो। पोखरा लामाचौरमा 25औं संस्करणको तिजे महोत्सवमा महिला भलिबल प्रतियोगिताको तयारी सुरु भएको छ। तिजे महोत्सवमा विशेष गरी नव आदर्श सामुदायिक विकास समाजले राष्ट्रिय महिला भलिबल प्रतियोगिता आयोजना गर्दै आएको छ। महोत्सवमा राष्ट्रिय महिला तथा पुरुष भलिबल, अन्तर महिला समूह तीज गीत प्रतियोगिता, अन्तर्विद्यालय लोकनृत्य प्रतियोगिता, नरबहादुर बानिया स्मृति प्रदेश स्तरीय सितेरियो कराते साथै राष्ट्रिय कलाकारद्वारा सांस्कृतिक कार्यक्रम समेत गरिनेछ। समाजका अध्यक्ष स्वागत सिंह भण्डारीले महोत्सव आयोजना गर्नको लागि आवश्यक सम्पूर्ण उपसमिति गठन गरी तीव्र रूपमा तयारी चलिरहेको बताउनु भएको छ। राष्ट्रको खेलकुद विकास र आन्तरिक एवं बाह्य पर्यटक प्रवर्धन गर्ने उद्देश्य महोत्सवको गर्न लागि आयोजकले जनाएको छ। हामी गण्डकी एक्सप्रेसको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। मुलुकलाई सङ्घीयतामा लगे पनि केन्द्रीकृत मानसिकतामा भने कायमै रहेको गण्डकी प्रदेशका मुख्यमन्त्री पाण्डेको भनाई, भाषा, संस्कृति, कला र सङ्गीतको संरक्षणमा प्रदेश सरकार प्रतिबद्ध। पोखराका स्थानीयको अवरोधपछि बजार क्षेत्रमा फोहोरको डङ्गुर, फोहोर उठ्ने यकिन नभएको प्रमुख आचार्यको भनाई। बाँदरले अन्न बाली क्षति गरेमा वन तथा वातावरण मन्त्रालयले कृषकलाई वार्षिक 10,000 सम्मको क्षतिपूर्ति दिने, राहत रकम निकुञ्ज तथा वन कार्यालयबाट दिइने। तनहुँमा निर्माणाधीन सभाहल अपाङ्ग मैत्री नभएको अधिकार कर्मीको गुनासो, माग पूरा नभए आन्दोलन गर्ने चेतावनी। र पोखरा लामाचौरमा 25औं संस्करणको तिजे महोत्सव हुने, महोत्सवका लागि महिला भलिबल प्रतियोगिताको तयारी सुरु। दर्शकवृन्द, न्युज नेपाल टेलिभिजनमा गण्डकी प्रदेशको प्रस्तुति गण्डकी एक्सप्रेस आजलाई यति नै। हाम्रो प्रसारणहरू युट्युब, ट्विटर, फेसबुक र इन्स्टाग्राममा समेत हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।